अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईवटा वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै संलग्नहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको छ। अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत कंसाकार लगायतहरू भ्रष्टाचारमा संलग्न रहेको निष्कर्षसहित उनीहरूलाई प्रतिवादी बनाउने निर्णय गरेको हो। वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित आयोगको बैठकले भ्रष्टाचार मुद्दा दर्ता गर्ने निर्णय गरिसकेको अख्तियार उच्च स्रोतले जानकारी दिएको छ। सम्भवतः बिहिबार वा शुक्रबारभित्र विशेष अदालतमा मुद्दा दर्ता हुनेछ। अख्तियारले आरोपितहरूको नाम, बिगो रकम र अरू विवरण गोप्य राखेको छ। तत्कालीन पर्यटन मन्त्री शाही संघीयता कार्यान्वयनपछि दुई पटक कर्णाली प्रदेश सभा सदस्य बनेका थिए। अघिल्लो पटक मुख्यमन्त्री नियुक्ति भएका उनी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य छन्। कंसाकार भने अहिले सार्वजनिक जिम्मेवारीमा छैनन्। भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएका अरू कतिपय व्यक्तिको नाम गोप्य छ। 5 वर्ष अघि वाइडबडी विमान खरिदको प्रक्रिया अघि बढ्नासाथ अख्तियारमा उजुरी परेको थियो। लामो समय सुस्तता देखिएको अख्तियारले गत 21 मङ्सिर 2080मा सूचना निकालेर 3 विदेशी कम्पनीका प्रतिनिधिलाई 2 साताभित्र बयानका लागि आउनु भनी सूचना निकालेको थियो। केही महिनादेखि अनुसन्धानलाई अघि बढाएको अख्तियारले अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्ने निर्णय गरेको हो। वाइडबडी निर्णय प्रक्रियामा जोडिएका तत्कालीन पर्यटन मन्त्रालय र नेपाल वायु सेवा निगमका अधिकारीहरूलाई भ्रष्टाचारमा संलग्न रहेको आरोपसहित प्रतिवादी बनाएको अख्तियार स्रोतले बताएको छ। नेपाल वायु सेवा निगमले बजार विस्तारका लागि भन्दै दुईवटा वाइडबडी विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यस क्रममा निगमले अमेरिकाको AAR international नाम कम्पनी छनौट गरेको थियो। एउटा कम्पनी छनौट भएकोमा पछि खरिदको समझदारी MOU गर्ने क्रममा AAR का साथै जर्मन एभिएसन क्यापिटल र हाइफ्लाई एरोज पोर्चुगल कम्पनी मिसिए। तीनवटा कम्पनीको कन्सोर्टियम बनाएर विमान खरिद बिक्रीको सम्झौता भएको थियो। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाइफ्लाई एक्स नामक कम्पनी स्थापना गरे। नेपाल वायुसेवा निगमले जहाज खरिदका लागि उसैसँग सम्झौता गरेको थियो। विमान तयार भएपछि रकम भुक्तानीका लागि जर्मनीकै नर्टन रोज फुलब्राइट नामक कम्पनीसँग सम्झौता भएको थियो। दुईवटा पक्षले विश्वास गरेको तेस्रो पक्षको खाता, जसलाई एक्स्रो खाता भनिन्छ, त्यसमै रकम राखी सम्झौता अनुसारको काम भएको भुक्तानी गरिएको थियो। नेपाल वायुसेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर करिब 24 अर्ब रुपियाँमा दुईवटा वाइडबडी विमान खरिद गरेको थियो। 2073 साल फागुन 10 गते स्थापित उक्त कम्पनीले एयरबस कम्पनीबाट दुईवटा वाइडबडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायु सेवा निगमलाई बेचेको थियो। 2073 फागुन 18 गते बैना स्वरूप 10 लाख अमेरिकी डलर भुक्तानी गरेको निगमले 2074 असार 5 गते थप 7 करोड 90 लाख भुक्तानी गरेको थियो। 2075 असार 14 गते र 2075 साउन 10 गते नेपालमा दुईवटा वाइडबडी विमान ल्याइएको थियो। एउटा कम्पनीलाई टेन्डरमा छनौट गर्ने, थप दुईवटा कम्पनी जोडिएको कन्सोर्टियमसँग समझदारी मार्फत अर्कै खातामा रकम भुक्तानी गरेपछि वाइडबडी विमान खरिद प्रक्रिया विवादमा परेको थियो। प्रश्न उठेपछि यसबारे अध्ययन गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उपसमिति नै गठन गरेको थियो। सांसद राजन केसीको संयोजकत्वमा गठित उपसमितिले 2075 पुसको तेस्रो साता बुझाएको प्रतिवेदनमा दुईवटा वाइडबडी विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको निष्कर्ष छ। यसले एयरबस र नेपाल वायु सेवा निगमको बीचमा खडा गरिएको हाइफ्लाई एक्स नामक कम्पनी बीचको अपारदर्शी कारोबार भएकाले त्यो खुलेमा अनियमितताको अङ्क थप स्पष्ट हुने औल्याएको थियो। लेखा समितिले उडान भर्दाको अधिकतम तौल, मूल्य वृद्धिको अनुपात, गलत लागत अनुमान तयार गरिएको, लागतका आधार देखाई अनियमितता भएको दावी गरेको थियो। सोझै उत्पादकसँग खरिद नभएको, आशय पत्रका शर्तहरू दुराशययुक्त रहेको औल्याएको थियो। विमानको क्षमता घटाइएको, बिचौलियाको कम्पनी खडा गरिएको, शङ्कास्पद कारोबार भएको, उत्पादन नम्बर फेरिएको, खरिद कानुन उल्लङ्घन भएको र कबोल गरिएको मूल्यमा वृद्धि भएको भन्दै अनियमितता भएको निष्कर्ष निकालेको थियो। त्यति बेला सार्वजनिक लेखा समितिले शीर्षक नै तोकेर अनियमितताको ग्राफ सार्वजनिक गरेको थियो। समितिको दावी अनुसार तोकिए भन्दा कम तौल क्षमताको विमान खरिद गर्दा निगमलाई करिब 92 करोड रुपियाँ क्षति पुगेको थियो। कम तौल लागतका कारणले अस्ट्रेलियाको सिडनी लगायतका गन्तव्यमा सोझो उडान भर्न सम्भव नहुने भन्दै उपसमितिले त्यसले निगमलाई दीर्घकालीन नोक्सानी हुने ठम्याएको थियो।
माननीय डाक्टर स्वर्णिम वाग्ले, समय 4 मिनेट। त्यसपछि माननीय श्री दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, विगत केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ। सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ। माननीय सम्माननीय सभामुख महोदय, संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायो भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहकारी संस्थाका हकमा 1 वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
माननीय डाक्टर तोसीमा कार्की, त्यसपछि माननीय श्री सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को छलफलमा छौँ। कुनै पनि कुरा सन्तुलन बाहिर गयो भने, नियन्त्रण बाहिर गयो भने दुर्घटना हुन्छ। Out of balance, out of regulation भयो भने एक्सिडेन्ट हुन्छ। त्यसलाई नियमन गर्न अति आवश्यक थियो। सरकारले यो विधेयक प्रस्तुत गरेको छ, ढिलाइ भए पनि बुद्धि पुर्याएको छ। अहिले हामीले ठाउँ ठाउँमा ढुङ्गा खानीहरू अव्यवस्थित, अनियन्त्रित तरिकाले उत्खनन गर्ने, सङ्कलन गर्ने, प्रशोधन गर्ने र बिक्री वितरण गर्ने, त्यसको नियमन पनि छैन। मन लाग्दी ढङ्गले मूल्य निर्धारण गर्ने, त्यसको कहीँ मापदण्ड छैन, कार्यविधिहरू पालना भएका छैनन्, पटक पटक नागरिकहरूले आवाज उठाएका छन् तर त्यसको सम्बोधन भएको छैन। एउटा उदाहरण दिन्छु सम्माननीय सभामुख महोदय, ललितपुर जिल्ला गोदावरी नगरपालिकाका विभिन्न स्थानमा, विशेषतः वडा नम्बर 5, 6, 7 मा अवैध तरिकाले ढुङ्गा उत्खनन तथा क्रसर उद्योग सञ्चालन गरी प्रकृतिको दोहन गर्ने कार्य भइरहेकोमा स्थानीय नागरिकहरूले पटक पटक सम्बन्धित निकायमा निवेदन बुझाए, आवाज उठाए, तर यसको सम्बोधन भएन। भूगर्भ विभागले गएर त्यसको निरीक्षण पनि गर्यो र नगरपालिकालाई यस सम्बन्धी यसलाई रोक्नको लागि पत्र पनि काट्यो। यद्यपि यो अझै पनि अवैध तरिकाले ढुङ्गाखानी सञ्चालनमा आइरहेको छ। अब मलाई विश्वास छ, म आशावादी छु, यो विधेयक आए पश्चात यस्ता अनियन्त्रित, अनियमित, अवैध तरिकाले सञ्चालन भएका निर्माणमुखी सामग्री सम्बन्धीका व्यवसायीहरू चाहिँ नियन्त्रित हुन्छन्, नियमन हुन्छन्। यसप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो विधेयक अध्ययन गर्दै गर्दा मैले एकदमै छुटेको देखेको चाहिँ कट अफ पोइन्ट निर्धारण गर्न आवश्यक देख्छु म। कहिलेसम्म चाहिँ उत्खनन गरिरहने, कति मापदण्ड, त्यसको डेप्थ, कुन डेप्थसम्म जाने, कुन हाइटसम्म जाने, कहिले रोक्ने, कति एरियासम्म जाने भन्ने कुरा लेखिएको छैन। अर्को रिस्टोरेसनको बारेमा बोलेको छैन। प्रकृतिको स्रोतहरू दोहन गरेपछि त्यसको उत्खनन गरिसकेपछि त्यसलाई रिस्टोरेसन, रिकभरी हुन दिनपर्छ। रिकभरी हुन दिनको लागि के हाम्रो प्रक्रिया के छ त, कहिलेसम्म त्यसलाई चाहिँ होल्ड गर्ने भन्ने पनि लेखिएको छैन। अर्को एकदमै छुटेको संवेदनशील विषय भनेको स्वास्थ्यको विषय। कुनै पनि यस्ता व्यवसायहरू सञ्चालन गर्दाखेरि एयर पल्युसन हुन्छ, साउन्ड पल्युसन हुन्छ, यसले ध्वनि प्रदूषण गर्छ, यसले हावा प्रदूषण गर्छ, यसले मानव स्वास्थ्यमा एकदमै असर परिरहेको हुन्छ। घर घरमा अहिले नन कम्युनिकेबल डिजिज भन्नाले हाइपरटेन्सन, प्रेसरको रोगीहरू, दमका रोगीहरू, सुगरका रोगीहरू र मानसिक स्वास्थ्यका रोगीहरू घर घरमा अहिले भइरहेको अवस्थामा हामीले यसप्रति चाहिँ ध्यान दिएका छैनौँ। अब यो हामीले बस्ती, घना बस्तीमा नराख्ने त भन्यौँ, तर बस्तीभन्दा कति दूरीमा चाहिँ हामीले यो प्रशोधन केन्द्रहरू यसको चलाउन दिने भनेर मापदण्डहरू कहीँ पनि राखिएको छैन। यो व्यवस्था गर्न आवश्यक देख्दछु। प्राकृतिक प्रकोपहरू निर्माण, यसले चाहिँ प्राकृतिक प्रकोपहरू निम्त्याउन सक्छ, त्यसतर्फ पनि हामीले विशेष ध्यान दिन जरुरी छ। रिस्टोरेसनलाई ध्यान दिउँ, कट अफ पोइन्टहरू निर्माण गरौँ र यसलाई प्रपरली नियमन गरेर स्वास्थ्यको विषय पनि हामीले चाहिँ समेट्न जरुरी छ। अर्को एउटा विषय मैले राख्न चाहेँ सम्माननीय सभामुख महोदय, यो हामीले क्रसर उद्योगहरू सञ्चालन हुन्छन्, उत्खनन गरिन्छन्, सङ्कलन हुन्छ, प्रशोधनहरू गरिन्छ र त्यसको ढुवानी गर्दा चाहिँ अनियन्त्रित रूपले टिप्परहरू सञ्चालन गरिन्छ र त्यो टिप्परले चाहिँ बनेको कति दुःख गरेर बनाइएको सडकहरू भत्काइरहेका हुन्छन्। यसको लागि एउटा प्रपर निर्धारित सडक मार्गहरू चाहिँ निर्धारित गर्नुपर्छ। गरिएको पनि छ केही हदसम्म, तर त्यो प्रयोग भएका छैनन्। कोरिडोरका बाटोहरू हामीले के का लागि बनाएका हौँ? बागमती करिडोर, नख्यु कोरिडोरहरू सञ्चालन गरौँ न, त्यो चाहिँ सञ्चालन नगरेर अन्य सडक भत्किरहेको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
म आशावादी छु यो विधेयक आइसकेपछि अब चाहिँ हाम्रा खोलाहरू दलालका हातमा हुँदैनन्, खोलाहरू दलालका हुँदैनन्, हाम्रो राज्यको हुनेछ, नागरिकको हुनेछ। धन्यवाद।